हाय नमस्ते। यो सामाजिक सञ्जालहरूमा देखिन्छ कि बालेनजीको विषयमा कसैले भनेको छ बालेनले चाहिँ झापामा किन चाहिँ चुनाव लडेको होला, केपीसँग 100% हार्छ। कसैले भनेको छ रासोपाको आफ्नै भित्रको एउटा खेल हो, समानुपातिकको लागि मत बढी ल्याउनलाई बालेन शाहलाई एउटा हतियार बनाएको छ रासोपाले। आखिर पछि गएर प्रधानमन्त्री हुने भनेको रवि लामिछाने नै हो, बालेनले त झापा 5बाट हार्ने कुरा कन्फर्मै हो भनेर कसैले भनिरहेका छन् भने यी विविध प्रकारका डिबेटहरू आएका छन्। त्यससँगै केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरू वरिष्ठ भनाउँदाहरूले बालेन, केपी र गगनलाई सँगै राखेर डिबेट गर्न पर्ने कुरा पनि अघि ल्याएका छन्, होइन? अब यी कुराहरू सुन्दाखेरि एउटा देशको जुन राजनैतिक अवस्था हो, यी मिडियाकर्मीहरूको कारणले गर्दा पनि देशको विकास नभएको हो कि जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ। किन भन्दा कहाँ गगन थापा तपाईँको 30 वर्षदेखि चाहिँ राजनीतिमा लागिराखेका मान्छे, कहाँ तपाईँको केपी शर्मा ओलीको जिन्दगी नै राजनीतिमा सिद्धिसक्यो। बालेन शाह एउटा आफ्नो प्रोफेसनबाट आएका व्यक्ति, होइन, र उनले देशको अवस्थालाई मध्यनजर गर्दै गर्दाखेरि एउटा सहन सक्ने क्षमता हराइसके पछाडि राजनीतिमा खुट्टा टेकेका व्यक्ति र जुन प्रकारको देश विकासको उनमा हुटुटी छ, जुन तरिकाले विकास गर्छु भन्ने लागेर उनले काम गरिराखेका छन्, ती व्यक्तिलाई देश सिद्ध्याएका व्यक्तिहरूसँग चाहिँ कम्प्रोमाइज गरिकन यो मिडियाको पनि धेरै ठुलो गल्ती हो जस्तो मलाई लाग्छ क्या। त्यो भएको कारणले गर्दा यतिखेरको यो चुनावमा सबभन्दा पहिलो कुरा भनेको मैले गगन थापालाई नराम्रो चाहिँ भन्न खोजेको होइन, उहाँ पनि युवा नेता हो। हिजोको दिनमा कङ्ग्रेसभित्र अवसर नपाइरहँदाखेरि एउटा अरूको अन्डरमा र दबाबमा रहेर काम गर्दाखेरि एउटा थियो देउबा हुँदाखेरि। अब भनेको गगन थापाको परीक्षा सुरु भएको छ अबको 5 वर्ष। मैले गगन थापाको बिचमा केही पनि बोलिनँ, अहिले विगत थाहा छ, अब वर्तमान अध्ययन गर्ने हो यो सभापति भइसके पछाडि र अहिले आएको कङ्ग्रेसभित्रको केही परिवर्तनले गर्दा आशा चाहिँ जागेको छ है। र बालेनलाई भोट दिउँ, झापामा जसरी पनि बालेनलाई जिताउनुपर्छ है। अरू केही भनिनँ मैले, अरू चाहिँ के भन्नु र, सब तपाईँहरूलाई थाहा छ। Thank you so much, नमस्ते।